दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म सिधरिया टोलमा आएको छु। यहाँनिर चाहिँ यो घरमा चाहिँ सर्प पसेको छ, त्यो पनि गोबर सर्प। म निकाल्न गइरहेको छु।
आँखी करिया निकाल
त्यो पाइप अलिक छोटो भयो क्या, बुझ्यौ भाइ?
होइन ठिक छ,
होइन, कमसेकम 6 इन्ची लामो हुनु पऱ्यो क्या।
ल ठिकै छ। ल
बोरोमा बेचर बा लकड़िया में। बाघा बनी हो, बाघ करिया वीडियो बाहर एक बाहर के वीडियो करी हम के बनैला बने। ए तो निकला तो बाहर रुको जना। बोरवा में बा।
निकलता। बोरा में घुस गए।
गाँव में कादू। करिया करिया।
यो सर्पको उमेर भने 10 वर्षको भइसकेको छ। अब यो गाउँघरमा थियो, अमेरिकाबाट अथवा अहिले सिमराबाट वीरगन्जबाट आएको साँप होइन, यो यति नजिकैको साँप हो। अनि यो सर्पको उमेर भने 10 वर्षभन्दा धेरै भइसकेको छ है। अब यो जब कि यो गाउँघरमा थियो त कसैलाई टोकिरहेको थिएन भने अब यो हाम्रो यो घरभन्दा त्यत्रो टाढा जङ्गलमा लगेर छोडिदिएपछि कसैलाई थोरै टोक्छ, टोक्दैन नि। म यसलाई सुन्नु होइन, जङ्गलमा त धेरै साँप छ नि, त्यो किङ कोब्रा भन्ने छ, 12-15 हात लामो हुन्छ। जङ्गलमा धेरै साँप हुन्छ, तर जङ्गलमा जाँदा साँपले कसैलाई पनि टोकेको रेकर्ड छैन। साँपले मान्छेलाई टोक्ने होइन, गाउँघरमै हो, आफ्नै घरभित्र टोक्छ, तर जङ्गलमा टोक्दैन कि साँपले। त्यही भएर जङ्गलमा साँप छोड्दाखेरि डराउनु पर्दैन, बुझ्नुभयो नि? अपने के त साँप लौकेला त खाली हाम्रै गरिया नि, अपने के बेटा कहेला। टिभीमा देखि टिभीमा आइपुग्यो, अपने के खराब चाहिँ ना हो।
अब वो अपने जाके घुस।
तपाईँले देखिहाल्नुभयो, यो चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ र यसले टोकेको ठाउँमा चाहिँ दुईवटा जति दाँतको डाम देखिने, त्यसपछि सुन्निने, पोल्ने, यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ।
देखलियो।
उल्टीहरू आउने, पेटहरू चाहिँ दुख्ने, रिङ्गाटोहरू लाग्ने, यस्तो यस्तो लक्षण आयो भने चाहिँ यो सर्पले टोकेको भनेर चाहिँ सम्झिनु होला। र यसलाई टोकिसकेपछि नि जति सक्दो चाँडो नारायणी अस्पताल जाने है त। झारफुक तन्त्र मन्त्रको चक्करमा पऱ्यो भने माथि एकैचोटि।
हमरो के ताना।
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसक्यो र जङ्गलतिर छोडेको सर्पले चाहिँ मान्छेलाई टोक्ने ओर्ने केही पनि गर्दैन है। उदाहरणको लागि म तपाईँलाई भन्न गइरहेको छु, जस्तो कि यो सर्प भनेको तपाईँको 15 वर्षभन्दा माथिको भइसकेको चाहिँ एकदमै छिपिएको भाले गोवन सर्प थियो भनेदेखि यो सर्प चाहिँ अमेरिकाबाट अस्ट्रेलियाबाट चाहिँ आएको होइन, यो चाहिँ हाम्रै गाउँठाउँको चाहिँ सर्प हो र यो चाहिँ कहिलेकाहीँ निस्केर चाहिँ हाम्रो गाउँघरतिर चाहिँ देखा पर्छ। त्यही भएर चाहिँ हामीलाई डर लाग्छ। अब आँखाले नदेखुन्जेल डर हुँदैन, तर आँखाले देखिसकेपछि चाहिँ डर हुन्छ। त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ सकेसम्म जङ्गलमा सर्प नछोड्नु भन्नुहुन्छ। र अर्को कुरा के छ भने यो सर्प भनेको हाम्रै गाउँठाउँको सर्प हो। 12-15 वर्षदेखिबाट घरको वरपर बसिरहेको थियो, कसैलाई टोकिरहेको थिएन भनेदेखि, जब कि गाउँघरमै थियो भने त टोकिरहेको थिएन भने अहिले त यो घरबाट यति टाढा जङ्गलमा ल्याएर, यत्रो ठुलो जङ्गलमा ल्याएर छोड्दाखेरि यो एक हात दुई हातको सर्प यो मान्छेलाई टोक्छ होला त? टोक्दैन नि। जङ्गलमा यस्ता यस्ता विषालु सर्पहरू धेरै छन्, किङ कोब्राहरू पनि यता छेउछाउमा धेरै छन्, किङ कोब्रा अजिङ्गरहरू धेरै छन्, तर जङ्गलमा चाहिँ सर्पले मान्छेले टोक्दैन है। गोबनले करेटले चाहिँ जङ्गलमा टोकेको तपाईँले आजसम्म सुन्नु भएको छैन होला है। त्यही भएर जङ्गलमा चाहिँ सर्प छोड्दाखेरि चाहिँ खासै डर मान्नु पर्दैन। यो चाहिँ दुलो खोजेर दुलोभित्र पस्छ अहिले र रातिको समयमा नै निस्केर घुम्छ, अनि फेरि दिउँसो हुँदा हुँदै दुलोभित्र पस्छ। यो चाहिँ म ठाडो परेर बस्छु अनि मान्छे आउँछ र म टोक्छु भनेर चाहिँ त्यसरी चाहिँ बस्दैन यो सर्प। प्रायः जस्तो सर्पले मान्छेलाई टोक्ने भनेको घरमै हो, यत्रो जङ्गल झाडीमा हिँड्दाखेरि टोक्दैन, तर घरमा सुतिराखेको बेलामा अथवा घरभित्रै यताउता गर्ने क्रममा चाहिँ सर्पले टोकिरहेको हुन्छ मान्छेलाई। र यसले चाहिँ टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्छ, झारफुकको चक्करमा चाहिँ पर्नु भएन। र सर्प तपाईँले देखिहाल्नुभयो, सर्प एकदमै ठुलो थियो र एकदम सजिलोसँग उद्धार भएको थियो सर्पको। र यसलाई चाहिँ जङ्गलमा पनि छोडियो। र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि। र अहिलेको लागि यति नै।